नमस्कार। कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथि 107.4 मेगाहर्जसँगै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने कार्यक्रम बडिगाड गतिविधि तपाईँ सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6:30 बजेपछि पुनः सुन्न सक्नुहुन्छ। श्रोता, बडिगाड गतिविधिको आजको अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्राविधिक कक्षका साथी अनिस पाठकसँगै म कार्यक्रम प्रस्तोता तिलक मगर। कार्यक्रम बडिगाड गतिविधिको आजको यस अङ्कमा हामी बडिगाड गाउँपालिकाको आयोजना तथा सहयोगमा बडिगाड गाउँपालिकाले हप्ताभरि गरेका विविध गतिविधिको जानकारी एवं राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गत व्यक्तिगत घटना तथा सामाजिक फोकल पर्सन सिर्जना भट्टराई खरेलज्यूसँग विशेष कुराकानी गर्नेछौँ। श्रोता, आजको कार्यक्रमको सुरुवात गरौँ बडिगाड गाउँपालिकाले यो हप्ताभरि गरेका विविध गतिविधिको जानकारीबाट। बडिगाड गाउँपालिकाले शैक्षिक क्षेत्रमा विद्यमान समस्या एवं चुनौतीको समाधानसहित शैक्षिक गुणस्तर सुदृढीकरणका लागि भन्दै बृहत शैक्षिक सम्मेलन गरेको छ। शनिबार शिक्षा क्षेत्रका सरकारवाला सङ्घको सहभागितामा सो सम्मेलन गरेको हो। सामुदायिक विद्यालयका समस्याहरू सुधारको लागि विज्ञहरूले तयार गरेको 14 बुँदे सुझावलाई समेत पारित गरेको छ। प्रस्तावित सुझावलाई बडिगाड गाउँपालिकाले कार्यान्वयनको लागि कार्यपालिका बैठकमा छलफल गर्ने पालिकाले जनाएको छ। सम्मेलनमा विषय विज्ञको रूपमा बृहत राष्ट्रिय शिक्षक महाअभियानका अभिषेक घिमिरेले विषयवस्तुको विषयमा जानकारी दिनुभएको थियो। घिमिरेले शिक्षाको संस्कार, सिप र प्रविधिलाई आत्मसात गर्नुपर्ने भन्दै प्रधानाध्यापक र शिक्षक सबैभन्दा बढी जिम्मेवार बन्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा स्मार्ट सिटी विज्ञ विज्ञान घिमिरेले 21औं शताब्दीको पुस्ता प्रविधि मैत्री भएकाले समाजले स्वीकार्नुपर्ने बताउनु भएको थियो। गण्डकी प्रदेशसभा सदस्य दिलमाया पौबीको प्रमुख आतिथ्यता रहेको सो कार्यक्रममा गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरे, मुसिकोट नगरपालिकाका नगर प्रमुख जीवन खरेल, बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्ग बराल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा बागमती नगरपालिकाका शिक्षा अधिकृत मिन प्रसाद उपाध्यायले नगरले गरेका असल अभ्यास जानकारी दिनुभएको थियो। कार्यक्रममा गलकोट बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख कृष्ण प्रसाद गौतम, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको तर्फबाट कृष्ण बहादुर घिमिरे, शिक्षक संघ संगठनको तर्फबाट ढालमणि भण्डारी, सामुदायिक विद्यालयका प्रधानाध्यापक मध्येबाट केशव खरेल, संस्थागत विद्यालयको तर्फबाट विशाल बस्नेत, पत्रकारको तर्फबाट रामप्रसाद घिमिरेले विषयमा टिप्पणी गर्दै समस्या र चुनौतीहरू प्रस्तुत गर्नुभएको थियो। उठेको विषयको जवाफ र धन्यवाद दिँदै बडिगाड गाउँपालिकाका उपाध्यक्ष भीमसेन वनले बडिगाडले शिक्षा सुधारको लागि विद्यालय समायोजन प्रक्रियालाई सघाउन आग्रह गर्दै अध्यक्ष शैक्षिक सुधार कार्यक्रम महत्त्वपूर्ण हुने बताउनु भएको थियो। कार्यक्रममा बडिगाड गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले शैक्षिक सुधारको लागि कठोर कदम चाल्ने बताउनु भएको थियो। कार्यक्रम बडिगाड गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनारायण भण्डारीको स्वागत मन्तव्य तथा शिक्षा अधिकृत पूर्ण घरतीको सञ्चालनमा सम्पन्न भएको थियो। सामुदायिक विद्यालयका समस्याहरू सुधारको लागि विज्ञहरूले बडिगाड गाउँपालिकालाई 14 बुँदे सुझाव दिएका छन्। शनिबार बडिगाड गाउँपालिकाले आयोजना गरेको शैक्षिक क्षेत्रमा विद्यमान समस्या एवं चुनौतीहरूको समाधानसहित शैक्षिक सुदृढीकरणको लागि बृहत शैक्षिक सम्मेलनमा उक्त सुझाव विज्ञले दिएका हुन्। प्रधानाध्यापकलाई कम्तीमा 3 वर्षे करार नियुक्ति गरी लक्ष्य स्पष्ट तोकेर सम्झौता गर्ने र प्रधानाध्यापकको भत्ता बढाउने, प्रधानाध्यापकहरूले विद्यालय सुधारको स्पष्ट कार्ययोजना निर्माण गर्नुपर्ने, साथै प्रधानाध्यापकहरूले कक्षा शिक्षक तथा विषय शिक्षकसँग सिकाइ सम्झौता गरी न्यूनतम सिकाइ उपलब्धि हासिल नगरे के गर्ने त्यो स्पष्ट तोक्ने आग्रह गरेका छन्।
विज्ञले शिक्षक कर्मचारीले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमै पढाउनु पर्ने, विद्यालयमा राजनीति पूर्ण रूपमा बन्द गर्नुपर्ने, गीत सङ्गीत नृत्य खेलकुद लगायतका अतिरिक्त प्रशिक्षकको व्यवस्था गर्नुपर्ने भन्दै बाल कक्षा र आधारभूत तहका विद्यालयलाई विशेष पहल गरेर सुधार गर्नुपर्ने बताएका छन्। सो अवसरमा कमजोर अवस्थाका सबै विद्यालयको पहिचान गरी उपचारात्मक कक्षाको सुरुवात गर्नुपर्ने, एक विद्यार्थी एक सिप, एक विद्यालय एक उत्पादन कार्यक्रमको थालनी गर्नुपर्ने, गणित र विज्ञान जस्ता विषय अङ्ग्रेजी माध्यममा पनि पठन पाठन गराउन शिक्षकहरूलाई सुझाव उनीहरूले दिएका हुन्। यस्तै उनीहरूले बडिगाड गाउँपालिकालाई पालिका तथा विद्यालयको आवश्यकता र प्राथमिकता पत्ता लगाई लक्ष्य तय गरेर क्रमशः सुधार गर्दै लैजान आग्रह समेत गरे, जसको लागि स्पष्ट लक्ष्य बनाएर कार्ययोजनासहित सुधार गर्दै लैजान भनेका छन्। साथै उनीहरूले आफ्नो बसमा भएको समाधान र वरपर रहेका उपलब्ध स्रोत र साधन पत्ता लगाई त्यसलाई प्राथमिकीकरण गरेर पहिले समाधान गर्न आग्रह गरेका छन्। समुदायको सहभागितामा विद्यालय सुधार गर्न हामी सुधार गर्छौँ, हाम्रो विद्यालय अभियान चलाउनु पर्ने समेत बताइएको छ। सम्मेलनमा विज्ञले प्रस्ताव गरेका सुझावलाई बडिगाड गाउँपालिकाले कार्यान्वयनको लागि कार्यपालिका बैठकमा छलफल गर्ने पालिकाले जनाएको छ। बडिगाड गाउँपालिकाले धान बालीको उन्नत बिउ माग गर्ने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। बडिगाड गाउँ कार्यपालिकाको कार्यालय ग्वालीचौर बागलुङको आर्थिक वर्ष 2079-80 कृषि विकास तर्फको वार्षिक स्वीकृति कार्यक्रम खाद्यान्न बाली प्रवर्धन कार्यक्रम अनुसार 50% अनुदानमा धान बालीको उन्नत बिउ वितरण कार्यक्रम रहेकाले धान बालीको उन्नत बिउ माग गर्न इच्छुक कृषक, कृषि समूह, सहकारीले सूचना प्रकाशित भएको 15 दिनभित्र आफ्नो वडा कार्यालय तथा बडिगाड गाउँपालिका कृषि विकास शाखामा तपसिल अनुसारका कागजात सहित निवेदन पेश गर्नुहुन अनुरोध गरेको छ। उक्त निवेदनमा खुमल 4, खुमल 8 र पोखरेली जेठो बुढो धानको जात माग गर्न सकिने पनि सूचनामा बताइएको छ। साथै निवेदनमा व्यक्तिगत निवेदन, नेपाली नागरिकताको प्रतिलिपि, समूह तथा सहकारीको हकमा दर्ता प्रमाणपत्र, प्यान दर्ता प्रमाणपत्र र कर चुक्ता प्रमाणपत्र पनि संलग्न गर्नुपर्ने बताइएको छ। थप जानकारीको लागि बडिगाड गाउँपालिका कृषि शाखा तथा सम्पर्क नम्बर 98 686 42 316, 98 634 19 708मा सम्पर्क गर्न सकिने बताइएको छ। बडिगाड गाउँपालिकाले कृषि तथा अलैँचीको बेर्ना माग गर्ने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। बडिगाड गाउँ कार्यपालिकाको कार्यालय ग्वालीचौर बागलुङको आर्थिक वर्ष 2079-80 कृषि विकासतर्फको वार्षिक स्वीकृत कार्यक्रम नगदे बाली प्रवर्धन कार्यक्रम अनुसार 50% अनुदानमा नगदे बाली अन्तर्गत अलैँची तथा कृषि बालीको बेर्ना वितरण कार्यक्रम रहेकाले आवश्यक बेर्ना माग गर्न इच्छुक कृषक, कृषि समूह, सहकारीले सूचना प्रकाशन भएको 15 दिनभित्र आफ्नो वडा कार्यालय तथा बडिगाड गाउँपालिका कृषि विकास शाखामा तपसिल अनुसारका कागजातसहित निवेदन पेश गर्नुहुन अनुरोध गरेको छ। आवश्यक कागजातहरू व्यक्तिगत निवेदन, नेपाली नागरिकताको प्रतिलिपि, समूह तथा सहकारीको हकमा दर्ता प्रमाणपत्र, प्यान दर्ता प्रमाणपत्र र कर चुक्ता प्रमाणपत्र। थप जानकारीको लागि बडिगाड गाउँपालिकाको कृषि विकास शाखा तथा सम्पर्क नम्बर 98 686 42 316, 98 634 19 708मा सम्पर्क गर्न सकिने सूचनामा उल्लेख गरिएको छ। बडिगाड गाउँपालिकाले 2079-80 को तेस्रो त्रैमासिक सामाजिक सुरक्षा भत्ता वितरण गर्ने भएको छ। यही वैशाख 10 गते वडा नम्बर 1, 11 गते वडा नम्बर 2, 12 गते वडा नम्बर 3, 13 गते वडा नम्बर 4, 14 गते वडा नम्बर 10, 15 गते वडा नम्बर 5 र 16 गते वडा नम्बर 6, 7, 8 र 9 वडाका नागरिकहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने बताइएको छ। सामाजिक सुरक्षा भत्ता लिन आउँदा नागरिकता परिचय पत्रको सक्कल र फोटोकपी एक थान लिई बिहान 9 बजेदेखि 3 बजेसम्म नजिकको कार्यालयमा सम्पर्क गर्न अनुरोध गरिएको छ। यस्तै बडिगाड गाउँपालिका अन्तर्गत सामाजिक सुरक्षा भत्ता वितरण हुने दिन ज्येष्ठ नागरिकहरूलाई मध्यनजर गर्दै यही वैशाख 11 गतेका दिन आधारभूत स्वास्थ्य सेवा केन्द्र खरबाङबाट ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य परीक्षण साथै प्रेसर र मधुमेह चेक जाँच हुने बताइएको छ। सामाजिक सुरक्षा भत्ता बुझ्न आउँदा लाभग्राहीले यही वैशाख 11 गते आधारभूत स्वास्थ्य सेवा केन्द्र खरबाङमा आई उक्त सेवा लिनुहुन आधारभूत स्वास्थ्य सेवा केन्द्र खरबाङले अनुरोध गरेको छ। बडिगाड गाउँपालिकाको आयोजना तथा बीवाईसी बागलुङ र फेयरमेड फाउन्डेसन नेपालद्वारा सञ्चालित ग्रामीण स्वास्थ्य सुधार परियोजनाको प्राविधिक सहयोगमा आधारभूत स्वास्थ्य सेवा केन्द्र बडिगाड 2 खरबाङमा शनिबार स्थानीय स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको क्षमता अभिवृद्धि सम्बन्धी 3 दिने तालिम सम्पन्न भएको छ। उक्त कार्यक्रममा स्वास्थ्य संस्थाको स्थलगत अवलोकन गरी देखिएको समस्याहरूलाई प्राथमिकीकरण गरी समितिबाट तत्काल स्रोतको खोजी गरी 10,000 बराबरको सामग्री खरिद गर्ने निर्णय साथ 3 दिने तालिम सम्पन्न भएको छ। कार्यक्रममा बडिगाड गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनारायण भण्डारी र बडिगाड स्वास्थ्य शाखाका प्रमुख विपेन्द्र केसीको विशेष उपस्थिति रहेको थियो। श्रोता, भर्खर हामीले बडिगाड गाउँपालिकाले यो हप्ताभर गरेका विविध गतिविधिहरू प्रस्तुत गर्यौं। श्रोता, अब कार्यक्रम बडिगाड गतिविधिमा मैले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गत व्यक्तिगत घटना तथा सामाजिक फोकल पर्सन सिर्जना भट्टराईसँग व्यक्तिगत घटना दर्ता किन आवश्यक छ लगायतको विषयमा कुराकानी गरेको छु। सुनौ उक्त कुराकानी।
सबैभन्दा पहिले रेडियो सारथीमा स्वागत छ।
हस् सर, धन्यवाद, नमस्कार।
सरकारले व्यक्तिगत घटना दर्ता सप्ताह यही वैशाख 1 गतेदेखि 7 गतेसम्म सुरु गरेको थियो। खास यो व्यक्तिगत घटना दर्ता भनेको चाहिँ के हो, सबैले बुझ्ने गरी भन्नुपर्दा कसरी भन्नुहुन्छ?
ए हस् सर, व्यक्तिगत घटना दर्ता भन्नाले जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता निजी जीवनमा घटेका घटनाहरू स्थानीय पञ्जीकाधिकारी समक्ष गई आफ्नो यथार्थ विवरण प्रस्तुत गरेर त्यहाँबाट प्रमाणपत्र लिने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ सर।
यो व्यक्तिगत घटना दर्ता चाहिँ किन आवश्यक रहेको छ, यसको महत्त्व के छ?
व्यक्तिगत घटना दर्ता आवश्यक किन छ भन्दा यसको राज्यबाट हुने नागरिकता प्राप्त गर्नको लागि, त्यसपछि फेरि के अरे यो जग्गा नामसारीको लागि, अनि राहदानी प्रमाणपत्र लिनको लागि, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नको लागि र राज्यबाट प्रदान गरिने अन्य सेवा सुविधाको लागि व्यक्तिगत घटना दर्ता आवश्यक छ सर।
पक्कै पनि यहाँले भन्नुभयो राज्यबाट प्रदान हुने सेवा सुविधा लिनको लागि चाहिँ व्यक्तिगत घटना दर्ता आवश्यक छ भन्नुभयो। सरकारले नै वैशाख 1 गतेदेखि 7 गतेसम्म व्यक्तिगत घटना दर्ता सप्ताह सुरु गरेको थियो, त्यही अन्तर्गत यहाँहरूले पनि सुरु गर्नुभयो। उक्त घटना दर्ता सप्ताहमा चाहिँ यहाँहरूले चाहिँ कति नागरिकहरूको व्यक्तिगत घटना दर्ता गराउनुभयो?
हामीले वैशाख 1 देखि 7 गतेसम्म खास गरी व्यक्तिगत घटना दर्ता सप्ताह कार्यक्रम राज्यले भनेअनुसार हामीले बिदाको दिनमा पनि 1 र 2 गते, वैशाख 1 र 2 गते सार्वजनिक बिदा भए तापनि विभागसँग कोअर्डिनेसन गरेर त्यहाँ चाहिँ अफिस खोलेर सेवा प्रवाह गर्ने भन्ने हाम्रो एउटा सूचना जारी गऱ्यौँ प्रत्येक वडामा। त्यसपछि हाम्रो वैशाख 1 देखि 7 गतेसम्म जम्मा 165वटा व्यक्तिगत घटना दर्ता भएका छन्। त्यसमा अब 5 प्रकारका घटना दर्ता, जन्म, मृत्यु, सम्बन्ध विच्छेद, विवाह, बसाइसराई गरी जम्मा जम्मी 165वटा घटना दर्ता जारी भयो र त्यसमा चाहिँ एकदम राम्रो प्रचार प्रसारको लागि सहयोग गर्नुहुने बडीघाट गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत, अनि त्यसपछि सर, त्यसपछि गाउँपालिका अध्यक्ष म्याडम, अनि उपाध्यक्ष सर, उहाँहरूको जिङ्गल सहित प्रस्तुत गरेर जे होस् प्रचार प्रसार सहित त्यति डाटा लिन सक्षम भइयो सर।
पक्कै पनि यहाँले 165 जनाको चाहिँ व्यक्तिगत घटना दर्ता गराएको भनेर जानकारी बनाउनुभयो। नागरिकहरूमा चाहिँ व्यक्तिगत घटना चाहिँ दर्ता गर्नुपर्छ भन्ने चाहिँ ज्ञान भएको चाहिँ कतिको पाउनुभयो?
सर, यसको सन्दर्भमा चाहिँ हाम्रो तल्लो भौगोलिक हिसाबले एकदमै विकट बडीघाट गाउँपालिका कुनै कुनै वडा एकदम विकट र कुनै कुनै वडा एकदम सुगम भएको उसले गर्दा मैले सुगम वडामा एकदम बढी उहाँहरूलाई जानकारी भएको महसुस गरेँ र दुर्गम वडामा कुनै कुनैलाई चाहिँ उहाँहरूले आवश्यकता नै नबुझेको महसुस लाग्यो र उहाँहरूलाई प्रचार प्रसार अन्तर्गत अहिले त जे होस् क्षेत्रमा उहाँहरू घटना दर्ता गर्नु आवश्यकता छ भन्ने कुरा बुझ्नुभयो जस्तो लाग्छ सर मलाई।
व्यक्तिगत घटना दर्ताको कुराकानी गरिरहँदा 5 प्रकारका व्यक्तिगत घटना दर्ताहरू यो अहिलेबाट पनि होइन, पहिलेबाट चाहिँ रहिरहेको छ। खासमा व्यक्तिगत घटना दर्ताहरू चाहिँ 35 दिनभित्र गर्नुपर्ने भनेर राज्यले त्यो भनेको छ। तर यहाँ चाहिँ नागरिकहरूले 35 दिनभित्र नगरेर आफूलाई जति बेला आवश्यक पर्छ त्यति बेला, जस्तै अब कसैलाई व्यक्तिगत घटना दर्तामा चाहिँ कसैलाई चाहिँ जन्म दर्ता चाहियो भने चाहिएको बेला मात्र दर्ता गराउने त्यो प्रचलन रहेको छ नेपालमा। यो चाहिँ खास किन यस्तो भइरहेको छ? नागरिकहरूमा चाहिँ चेतनाको कमीले गर्दा हो कि अथवा राज्य स्तरबाट जनतालाई त्यो सेवा सुविधाको पहुँच नपुगेको कारणले गर्दा हो कि, के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा त सर मैले राज्यले त एकदम यो शिविर सञ्चालन गर्नु भनेको यस्तै पिछडिएका वर्गहरूको लागि उत्थान गर्नको लागि, खास गरी पहुँच क्षेत्रबाट वञ्चितमा परेका वर्गहरूको लागि लिएको हो। तर हामी नागरिकहरूले सूचना पाउँदा पाउँदै र उस गर्दा पनि बुझेको परिवार नै छुटेको रहेछ होइन हामीले गर्ने सिलसिलामा। त्यही भएर कोही नछुट्यौँ, कोही नडरौँ भन्ने यो सिद्धान्तका साथ हामी लागि परेका छौँ सर।
अब व्यक्तिगत घटना दर्ता गराइरहँदाखेरि चाहिँ यसको कहीँ कतै दुरुपयोग हुने हो कि भनेर मान्छेलाई त्यो चिन्ता पनि छ। किन भन्दा पछिल्लो समयमा बैङ्कहरूको चाहिँ अवस्था पनि देखिरहेको छ। किन भन्दा बैङ्कमा चाहिँ ह्याक हुने होइन, आफ्नो व्यक्तिगत घटनाहरू चाहिँ चोरी हुने डर पनि छ। त्यसले गर्दा मान्छे पनि त्यतातिर त्यसको पनि डर हो कि डर भएको हो कि जस्तो पनि देखिन्छ मान्छेलाई। यो चाहिँ कतिको सुरक्षित रहन्छ व्यक्तिगत घटना दर्ता?
व्यक्तिगत घटना दर्ता सर अनलाइन पहिला जस्तो हस्तलिखित छैन, त्यो चाहिँ अहिले चाहिँ अनलाइन सिस्टममा भएको हुँदा सर यो घटना दर्ताहरू एकदम सुरक्षित छ सर। नागरिकले हेर्न चाहेको बखतमा विलम्ब शुल्कसहित हेर्न पनि पाउनुहुन्छ। उहाँहरूले राज्यले तोकेको 200 रुपियाँ तोकेको छ विलम्ब सेवा दस्तुर, त्यो अनुसार नागरिकले उहाँहरूले आफ्नो घटना दर्ताहरू भएको छ छैन भन्ने कुराहरू सबै हेर्न सक्नुहुन्छ। यो खास सर अनलाइन सिस्टममा बडिगाडका सम्पूर्ण वडाहरू अनलाइन सिस्टममा गइसकेको हुँदा त्यो चाहिँ त्यस्तो छैन सर, प्रभावकारी नै छ।
जे होस् अनलाइन घटना दर्ता चाहिँ प्रभावकारी नै देख्नुहुन्छ।
हजुर सर, प्रभावकारी नै छ।
यो घटना दर्ता गराउँदाखेरि अब जनतालाई यसले चाहिँ के दिन्छ अथवा जनतालाई चाहिँ व्यक्तिगत घटना दर्ता गराउँदा चाहिँ के फाइदा हुन्छ भन्ने पनि छ जनतालाई, अनि सरकारलाई चाहिँ यसको फाइदा चाहिँ के हुन्छ यो व्यक्तिगत घटना दर्ता गराउँदा?
जनतालाई त मुख्य गरी आफ्नो पहिचान अनि राज्यबाट प्रदान गरिने सेवा सुविधाहरूको उपभोग गर्नको लागि जस्तै सरकारले सामाजिक सुरक्षा भत्ता सर वितरण गरिरहेको छ। व्यक्तिगत घटना दर्ता जस्तै 5 वर्ष मुनिका बालबालिकाहरूका लागि, दलित, विशेष गरी दलित बालबालिकाहरूका लागि राज्यले प्रदान गरेको सेवा सुविधा लिन पनि व्यक्तिगत घटना दर्ताको अनिवार्य छ सर। अनि यो कोही विधवा महिला हुनुहुन्छ उहाँहरूलाई पनि सामाजिक सुरक्षा पाउनको लागि पतिको मृत्यु दर्ता कागजहरू पनि अनिवार्य भएको हुनाले यसबाट राज्यले प्रदान गर्ने सुविधा उपभोग गर्न र सरकारलाई जनसाङ्ख्यिकी यथार्थ जनसाङ्ख्यिकीको किटान गर्नको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ सर।
पक्कै पनि यो अहिलेको व्यक्तिगत घटना दर्ता शिविरमा चाहिँ छुटेकाहरूले अथवा चाहिँ नयाँ व्यक्तिगत घटना दर्ता गराउनु पर्दा, किन भन्दा व्यक्तिगत घटना दर्ता नगराइकन चाहिँ विभिन्न सामाजिक कामहरू गर्न एकदमै गाह्रो हुने कुरा यहाँले जानकारी बनाउनु भयो। छुटेकाहरूले चाहिँ कसरी चाहिँ व्यक्तिगत घटना दर्ता कार्यक्रममा सहभागी हुन सक्छन्? सरकारले नै अर्को कार्यक्रम ल्याउनु पर्छ अथवा जुनसुकै बेला वडा कार्यालयमा गएर पनि उनीहरूले चाहिँ व्यक्तिगत घटना दर्ता गराउन सक्छन्?
त्यो सन्दर्भमा सर छुटेकाहरू र नयाँ व्यक्तिगत घटना दर्ता घट्नेहरूको लागि सरकारी कार्यालय बन्दभन्दा बाहेक सरकारी कार्यालय खुलेको दिनमा 35 दिनभित्र व्यक्तिगत घटना दर्ता गराउँदा निःशुल्क, प्लस जति बेला पनि वडा कार्यालयमा गई सूचना दिएर व्यक्तिगत घटना दर्ता गर्न पाउने व्यवस्था छ सर।
पक्कै पनि यहाँले 35 दिनभित्र चाहिँ निःशुल्क रूपमा व्यक्तिगत घटना दर्ता गराउनको लागि आग्रह गर्नुभयो। हुन्छ म्याम, हामीलाई समय दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
हस् सर, धेरै धेरै धन्यवाद रेडियो सारथीलाई।
श्रोता, भर्खरै तपाईँले सुन्नुभयो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गत व्यक्तिगत घटना तथा सामाजिक फोकल पर्सन सिर्जना भट्टराई खरेलसँग व्यक्तिगत घटना दर्ताको आवश्यकता लगायतको विषयमा गरिएको कुराकानी। यही कुराकानी र बडिगाड गाउँपालिकाका हप्ताभरिका गतिविधि प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 36 बजेपछि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि radiosarathi@gmail.com मा मेल पठाउन सक्नुहुन्छ भने हाम्रो रेडियो सारथीको फेसबुक पेज लाइक गरी एसएमएस पनि पठाउन सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको यो श्रृङ्खलाबाट कार्यक्रम उत्पादनमा साथ दिने बडिगाड गाउँपालिका, त्यसैगरी रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी अनिस पाठकसँगै म कार्यक्रम प्रस्तुता तिलक मगर पनि बिदा हुन्छु। नमस्ते।